घाटामा गएको हो भने त हैन बोनस किन बाँडिरहने?
झन् भाउहरू दिनदिनै बढिरहेछ, घट्नुपर्ने बेलामा झन् बढिरहेछ, यो त राम्रो होइन।
यो लुटको स्वर्ग हो र नेपालमा सबै क्षेत्रमा लुटको स्वर्ग छ। जो आयल निगम पनि त्यही लुटको स्वर्गको एउटा छाया हो।
सरकारलाई के भन्ने म्याम, म जस्तोले भनेर केही हुनेवालै छैन म्याम।
Hello and namaste, welcome to the Trending Talk. Nepal oil निगमले पेट्रोल र डिजेलको भाउ बढाएको बढाइ छ। यसको असर सर्वसाधारणदेखि लिएर व्यापारीदेखि लिएर सवारी चालक सबैमा परेको छ। आजको हाम्रो विषय यही सम्बन्धी रहेको छ। हेरौँ के छ जनताको आवाज यसमा। रिसेन्टली नेपाल आयल निगमले चाहिँ फेरि पनि पेट्रोलको भाउ बढाएको छ हैन, यसबारे हजुर के भन्न चाहनुहुन्छ?
के भन्नु अब बढाउनु त नहुने हो है, त्यसरी एकैचोटि अब हाई बढेको बढै बढेको बढै गरिरहेछ, के हो खै, त्यस्तो बढाउनु त नहुने हो होइन त, त्यही हो।
अब के भन्ने म्याम, अब सरकारलाई त अब जति हामीले बढाए पनि जति पैसा दिए पनि अब हाम्रो खुनै शुद्ध अब लिइरहेछ गभर्मेन्टले। अब कतिचोटि बढाउने, दिनको दिन बढाएको बढाएकै छ। अब दिनमा चाहिँ अब कति बढाउनु भने अब 2 रुपियाँ 2 रुपियाँ गर्दा एकैचोटि 5 रुपियाँ बढाउँदैन हुने हो। उनीहरूको चाहिँ सरकारले चाहिँ गर्दा 2 रुपियाँ 2 रुपियाँ गर्दा 5 रुपियाँ नबढाउने, हाम्रो भाडा बढाउन नसकेको कारण त्यही हो म्याम।
अब हामी दैनिक काममा हिँडिराख्ने मान्छे हुँदाखेरि हामीले पेट्रोलको युज पनि बहुतै गर्नुपर्छ हैन। तर हरेकचोटि के अरे बिना कारण कुनै कारणवश केही नभनिकन हैन 2 रुपियाँ 5 रुपियाँ जे होस् जति भए पनि हैन, त्यो महिनाको 3 चोटि भइसक्यो। यसरी बढाउँदाखेरि विदाउट इन्फर्मेसन हैन, के कारणले यो बढ्यो के भयो भनेर नभनिकन तुरुन्तका तुरुन्त बढाउँदाखेरि सबै बाइक राइडरहरू जस्तो पेट्रोलबाट चल्ने अथवा डिजेलबाट चल्ने जे जे छन् ती सबैलाई चाहिँ असर परेको छ हैन।
दिन प्रतिदिन चाहिँ पेट्रोलको अथवा डिजेलको भाउ चाहिँ बढाइरहेछ। एकचोटि होइन, दुईचोटि होइन, पाँच छचोटि बढाइसकेको छ। त्यो चाहिँ गभर्मेन्टले रेगुलेसन गर्नुपर्ने कुरा हो। सर्वसाधारणलाई अब एकदम चपेटामा पारिरहेछ, सबै दिन प्रतिदिन बढिरहेको छ। अब यो डिजल पेट्रोलले गर्दाखेरि बढ्नाले गर्दाखेरि चाहिँ सबै सामानहरूको भाउहरू चाहिँ बढिरहेछ। अब हाम्रो सर्वसाधारणहरूको चाहिँ जीवन चाहिँ एकदम कष्टकर भइरहेको छ, त्यही भन्न चाहन्छु।
बेठिक हो, सर्वसाधारणलाई चाहिँ मार परेछ होइन। अब अरूलाई त नचढी नहुने, काम पर्नेहरूलाई त जति हालेर नि चढ्छन्, सर्वसाधारणलाई चाहिँ मार पर्छ।
अनि यो त अलि अस्थिलै अवस्था भयो, यत्रो महँगी बढिरहेछ सबै कुराहरू होइन। यसले चाहिँ सर्वसाधारण जनतालाई चाहिँ नि धेरै नै गाह्रो बनाएको छ होइन। अझै पनि बढेर 40 कति 118 कति छ अहिले होइन, 140सम्म पुग्छ भन्ने न्युजहरू सुनिरहेको छौँ हामीले। यो चाहिँ अब गभर्मेन्टले नै एउटा राम्रो एक्सन लिएर चाहिँ यो चाहिँ डाउन साइड, यो त गाह्रो छ, यो जनतालाई चाहिँ नि गाह्रो छ यो।
खास गरी त मलाई थाहा नै छैन, अब म स्टुडेन्ट हो, अब किन खै मलाई नि थाहा छैन अब किन बढायो होला भनेर।
यस्तो हो, नेपाल आयल निगमले पेट्रोल डिजेलमा जुन बढाएको भाउको कुरो अन्तर्राष्ट्रिय बजार मूल्यअनुसार समायोजन गर्ने कुरा एउटा स्वाभाविक हो, नेपालको इकोनोमिक्सको हिसाबले, नेपालमा आफू उत्पादन नहुने हिसाबले। तर सबैभन्दा चाहिँ अलिकति जनताहरूमा र सोच्न पर्ने कुरा चाहिँ के रह्यो भनेदेखि यिनीहरूले जुन कर्मचारीहरूलाई बोनस बाँड्ने अनि नेपाल आयल निगम मार्फतै चाहिँ कुपनका कुपन तेल आफू मातहतका मान्छेहरूलाई बाँड्ने अनि त्यही तेलको आसमा चाहिँ घर परिवारदेखि लिएर सबैले युज गर्ने, त्यो चाहिँ यसको भार जति सबै आम नागरिकलाई थप्ने कुरो भनेको यो जनता र सरकार बिचको एउटा द्वन्द्व र चाहिँ सरकारलाई यो विवादमा ल्याउने। त्यसपछि जनता चाहिँ यहाँ केही होइन, जनतालाई जे गरे हुन्छ यो हाम्रो लुटको स्वर्ग हो, बचाउनुपर्छ भन्ने नै हो, योभन्दा अरू केही देख्दिनँ म।
यो दैनिक दिनचर्यामा यसले असर त परेकै छ र यो सँगसँगै अरू यसले महँगीहरू पनि बढ्दै गएको छ। झन् हरेक कुराको असर त पर्दै जानेछ यसमा। आयल निगमको किन सबै कुरा ट्रान्सपोर्टेसनदेखि सबैको भाडा बढ्छ, बढ्दाखेरि त प्रत्यक्ष अप्रत्यक्ष आउने त पब्लिकमै हो होइन। त्यसले गर्दा सबैलाई परिराखेको हुन्छ। यसमा भन्नुपर्ने त के छैन, बढाएको छ, अब बढ्दा बावजुद पनि हामी सहेर प्रयोग गर्न परिराखेको छ।
असर त परिरहेछ, अब हामीले पेट्रोल हाल्नुपर्छ होइन। अब हामी त झन् सहकारीमा काम गर्ने मान्छे, के अरे दैनिक जीवनमा डेली पेट्रोल हाल्नु परिरहेको हुन्छ।
डेली एक 1.5 लिटर पेट्रोल खर्च भइरहेको हुन्छ। अब त्यसको लागि नि अब दिनदिनै भाउ बढाइरहेछ। अब के अरे जनताहरू सबैजना धनी हुँदैन, गरिब पनि हुन्छ होइन, आर्थिक अवस्था कमजोर हुन्छ, त्यसले चाहिँ असर परिरहेछ जस दैनिक जीवनमा।
नेपाल आयल निगमले चाहिँ के भन्छ भने उसले चाहिँ घाटामा गएर बढाएको भन्छ, तर उसले आफैले बोनस चाहिँ बाँडिरहेको छ क्या, घाटामा गएर हुनसक्छ त?
मलाई चाहिँ त्यही घाटामा भन्नाले अब त्यहाँ पनि अब कोही कसैले तेल लुकाउने, कसैले अब 30,000 लिटर आयो भने अब 5,000 लिटरको उनीहरूले राखिदिने, उनीहरूले चाहिँ त्यस्तो कार्य गरिरह। अब त्यहाँ पनि अख्तियारले गएर अब इन्सपेक्ट गरेर कति तेल कति आएको छ इन्डियाबाट, कति आएको छ, कति डिपोमा झरेको छ, त्यही हो, डिपोमा छानबिन गर्न पर्यो। अब कसरी घाटा भएको छ, के किसिमले घाटा भएको छ, अब कसरी घाटा भएको छैन, त्यसको लागि चाहिँ अब सरकारले पनि ध्यान दिनुपर्छ। त्यही हो, मलाई त्यही लाग्छ।
यसको घाटा र नाफाको कुरा गर्ने हो भने सबभन्दा पेट्रोलियम पदार्थमा अघोषित तरिकाबाट कमाइ गरिराखेको भनेको नेपाल सरकारले छ। जतिमा उसले किनेको त्यसको लगभग लगभग आधा आधी चाहिँ भन्सार जोडेर कस्टमरलाई बेचिएको छ। त्यसकारण यसलाई अब घाटामा गएछ भने आयल निगमले त एउटा देखावटी मात्रै गरेको जस्तो लाग्छ। र अलिकति जनतालाई अलिकति राहत दिन्छु भन्यो भने जति उसले भ्याट पेट्रोलियम पदार्थमा ट्याक्सहरू अलिकति कम गर्ने बित्तिकै यो त त्यसै पनि घट्छ। रोड ट्याक्स पेट्रोलियम पदार्थहरूमा जोडिएको छ होइन। त्यही यो सरकारले चाहँदैन कि यसलाई घटाएर चाहिँ आफ्नो इन्कम सोर्स घटोस् भन्ने कुरामा सरकारले नचाहेको कुरामा जनताले के गर्ने थियो।
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि अब मानिसहरूले धेरैजनाले पेट्रोल हालिरहेको हुन्छ नि त डेली, त्यो त प्रफिटमै होला सायद। अब भित्रभित्रै लुकाएर धेरै आफ्नो के अरे अरू मान्छेहरूले प्रफिट खाएको भए थाहा छैन होइन, अब थाहा छैन त्यसको बारेमा चाहिँ। अब त्यसको बारेमा चाहिँ।
यस्तो हो, संस्था घाटामा गइसकेपछि बोनस बाँड्ने भन्ने यो मलाई लाग्छ यो कर्मचारीहरूको जुन बोनसका कुरा छन्, जुन संस्था घाटामा गएपछि बोनस भन्ने चिज होइन, बोनस त नाफाको बेनिफिटबाट बाँड्ने चिज हुन्छ, जुन उसलाई जति नाफा गर्यो त्यो अनुसार बोनस बाँड्न पर्ने। त्यो चाहिँ के छ भने यो लुटको स्वर्ग हो र नेपालमा सबै क्षेत्रमा लुटको स्वर्ग छ। जो आयल निगम पनि त्यही लुटको स्वर्गको एउटा छाया हो र सरकारले यसलाई मेन कुरो त सरकारले रोक्न पर्ने हो, त्यहाँमाथि अर्थ मन्त्रालयले रोक्न पर्ने हो। अर्थ मन्त्रालयले त यो बोझ जान्छ, आयल निगमको घाटा त अर्थ मन्त्रालयलाई बोझ जान्छ, सरकारले अनुदान दिनुपर्ने अवस्था छ। यो अवस्थामा त्यसरी बोनस मार्दाखेरि त्यहाँ गर्न पनि, जबकि बोनस बाँड्नको लागि र आफ्नो लुटको स्वर्ग चाहिँ रोक्नको लागि सरकारमा सामेल व्यक्ति जो प्रधानमन्त्री भए, अर्थमन्त्री आफै चाहिँ त्यहाँ आयल निगमको प्रमुख लानको लागि चाहिँ खेल खेल्छन्। त्यो किसिमले गर्दा यो लुटको खेती हो, यो जनताको लागि ढाड सेक्ने काम हो, यो जनतामाथि भएको यो किसिमले यो पनि महँगीको लागि एउटा आन्दोलन गरेर जनताले सशक्त आवाज उठाएनन्, यिनीहरूको लुटको प्रतिवाद जनताले गरेनन् भनेर यिनीहरूले जे गरिरहेछन् यो लुट्नु धेरै समय टिक्दैन र राम्रो पनि होइन।
अब उनीहरू कुर्सीमा बस्ने हो, हामी त खटेर 1 रुपियाँ कमाएर घर पाल्न नै धेरै धाउधाउ परिरहेछ। यो त जनतालाई पनि थाहा छ नि। अब उनीहरूले बुझी बुझी पेलिरहेछ यो त। अहिले अब आयल निगमले भाडा बढ्यो भन्छ, कहाँ बढेछ भाडा? यो ट्याक्सीको भाडा तपाईँको, मैले ट्याक्सी चलाएको 2048 सालदेखि हो। बिचमा म 9 वर्ष दुबई कतार गएँ। दुबई कतार गएर मैले चाहिँ सानोतिनो गल्फमा कति धुप हुन्छ भन्ने त हजुरलाई पनि थाहा होला नि, सुनेको होला, हजुर पनि गइसक्नु भयो होला। त्यत्रो तपाईँको 45 डिग्रीको धुपमा गएर चाहिँ मैले 2-4 लाख लगानी गरेर चाहिँ मैले गाडी चलाएको छु। यो गाडी चलाउन चाहिँ तपाईँ चाहिँ घर परिवार धान्नलाई मलाई यति कष्ट परेछ भन्ने मेरै मनभित्र मात्र थाहा छ।
घाटामा गएको हो भने त होइन बोनस किन बाँडिरहने? बोनस भनेको त नाफा भएपछि होइन, अथवा कसैलाई फाइदा भयो भने पो गर्ने त, घाटा भयो भनेर बोनस बाँड्ने भनेको चाहिँ यो गैर चरित्र हो, नराम्रो चरित्र हो। यो चरित्र सुधार नगरेर पनि के अरे बढाइराखेको हुनसक्छ यो पेट्रोल डिजलको भाउ होइन। यस्तो गर्नु राम्रो होइन होइन। जनता मारमा परेको छ, नेपालीहरूको सोझोपनको फाइदा उठाइरहेछन् भन्ने लाग्छ। किनभने नेपाली हरेक चिजमा बोल्दैनन् होइन, चाहिने चिजमा बोल्दैन भन्छु म चाहिँ। किनभने राजनीतिको यो भाषणबाजीहरूमा बहुत मान्छेको भिड देख्छु म होइन, चाहिने चिजहरूमा चाहिँ बोल्दैन।
अनि अब यस्तो बढेको बेलामा चाहिँ कोही पनि सडकमा आउनु भएको छैन क्या, जबकि राजनीतिको कुरामा त सबजना सडकमा आउनुहुन्छ होइन। यो भनेको त सबै जनतालाई मार्क परिरहेछ नि त होइन। यसमा चाहिँ किन नआएको होला, आउनुपर्छ जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो, अब पोलिटिकलदेखि लिएर देशमा चाहिँ एकदम ठुल्ठुलो सिनारीहरू आइरहेछ राइजमा होइन।
अब यो भनेको त नेपाली जनताको लागि चाहिँ सानो सानो कुरा जस्तो भइसक्यो क्या। नेपालीहरूलाई चाहिँ यो यस्तो कुराहरू चाहिँ पचिसकेको अवस्था छ क्या। त्यही भएर चाहिँ नेपाली जनताहरू चाहिँ जागरुक हुनु पर्यो भनेर म सुझाव दिन चाहन्छु होइन।
यसमा नर्मलाइज गर्नु भएन यस्तो कुरालाई होइन।
अब इभन हामीहरू पनि मतलब गरेका छैनौँ त्यो पेट्रोलको भाउ जतिसुकै बढोस् अब, तर हामी चाहिँ त्यो आन्दोलनमा त्यस्तो आउन चाहँदैनौँ क्या। किनभने चाहिँ अब पोलिटिकल इस्युहरू नै एकदम राइजमा आइरहेछ नि त, त्यही भएर पनि होला।
बिस्तारै चाहिँ डेभलप हुँदैछ, मान्छेहरू बुझिरहेछन् होइन। अब यो सबै राजनीतिक उसमा मात्र लिएर पनि गरेर भएन, मान्छेहरूले बुझ्न त बुझिरहेछन्, तर अलिकति अब सडकमा आउनको लागि अब प्रोफेसनल मान्छे काममा व्यस्त छन्, जुन जुनियर अब जुन उस तल्लो लेभलमा छन् उहाँहरूले आफ्नो हिसाबले हेर्नु भएको छ, राजनीति लाग्नु भएको छ होइन। अब यसमा चाहिँ के भन्ने, अब जनता नै जागरुक हुनु पर्यो।
कसरी आउने, जति गए पनि अब एक दिनको कामै जान्छ। गएको हो नि आन्दोलनमा त गएको छैन, दिनको दिन हामी गइरहेछ।
तर जति मास आउनु पर्थ्यो नि त्यति चाहिँ आइसकेको छैन।
अब मार्च के भने भित्रभित्र सबैको घुसपेस चलिरहेछ।
यसमा
हेर्नुहोस्, हामी जस्तो जनता गएर कसो कुरा सुन्ने, कसले सुने कुरा? यत्रो 3 दिन बस्दै उहाँ तपाईँको बामेश्वरको चौरमा 3 दिन बस्दा कोही कामरेडहरू आउनु भएन। माओवादी कामरेड पनि आउनु भएन, एमाले कामरेड पनि आउनु भएन, नेपाली काङ्ग्रेस कामरेड पनि आउनु भएन। जनता त हामी सबै कामरेडहरूको हो नि त।
यस्तो राजनीतिको कुरामा चाहिँ उहाँहरू आउनुभयो अस्ति होइन, तर अब हजुरहरूकोलाई मार्कामा पर्दा सबैलाई, हजुरहरूलाई मात्र होइन सबै नेपालीलाई नै मार्कामा पर्छ।
हजुर, हाम्रो
यसले गर्दाखेरि चाहिँ किन नआएको, यसमा चाहिँ के भन्नु?
यो त मार्का त मेन। अहिले मैले ट्याक्सीकै भाडा कुरा गर्दाखेरि तेल बढ्यो भन्नुहुन्छ। हजुरहरूकै जस्तो जनतालाई मैले 150 मैले बढी लिएको छ पनि। अब को मारमा पऱ्यो भने त जनतै परिरहेछन् मारमा त। अब म त यहाँ त टिप आए पनि म त 50 रुपियाँमा जाउँ भन्दा मेरो ट्याक्सी 50 रुपियाँ जानेवालै छैन, कसरी जाने? मैले अस्ति अहिले भर्खरै हालेर आएको, मैले 1080 1180को तेल हालेर आएको। यो तेल तपाईँको भोलिसम्म सिद्धिन्छ, जम्मा कमाइन्छ। 1080को के अरे 1180को तेल हाल्दाखेरि म्याक्सिमम् तपाईँको 2200 2300 काम भेट्यो भने कमाइन्छ। त्यसमा मेरो पनि लगानीको लागि 1000 त छुटाउनै पऱ्यो म्याम। 1000 त ब्याङ्कको चाहिँ तपाईँको 12% ब्याज भन्छ, हिसाब गर्दाखेरि 14% ब्याज हामीले तिरिरहेको छ। मैले ब्याङ्क अफ काठमाडौँमा 12.5 भनेर ब्याङ्क अफ काठमाडौँ सरलाई मैले पुल्चोक गएर पनि भने अहिलेको के हो सूत्र ए प्लस बीको होल स्क्वायर त फरक त हुँदैन होला, एउटै हुन्छ होला सर भन्दाखेरि उहाँले भन्नुभयो होइन हाम्रो ब्याङ्कको रुल चाहिँ यस्तै हो। हेर्नुहोस्, अब ठगी भएको छैन सबै ठाउँमा, सबै ठाउँमा ठगी भएको छ नि। जनता आखिरी मरेको चाहिँ को मरेछ भने हामी जस्तो सर्वसाधारण मात्रै मरेको छ। ठुलोबाट त कमाइरहेछ नि, भ्रष्टाचार भइरहेछ नि। भ्रष्टाचारले कहाँ समाएको छ तपाईँलाई? समाएको छ भन्नुहोस् त, तपाईँहरू यत्रो मान्छेले समात्नु भएको छ अहिलेसम्म, देख्नु भएको छ हजुरहरूले?
यस्तो हो, नेपालमा आम नागरिक भनेर कसलाई विश्लेषण गर्ने, सबै पार्टी राजनीतिक दलका हस्ती छन्। जस्तो नेपालमा देखियो कहिले स्वतन्त्र नागरिक अगुवाको आन्दोलन भनेर आम पब्लिक सडकमा आउँछ, तर त्यो स्वतन्त्र नागरिक अगुवाको आन्दोलन हुँदैन, एक ठाउँमा गएर सेफ ल्यान्डिङ हुन्छ। कहिले राजनीतिक पार्टीको आन्दोलन हुन्छ, एउटा ठाउँमा सेफ ल्यान्डिङ हुन्छ। जस्तो अस्ति हामीले देखियो संसद पुनर्स्थापना भएन भनेर यो चाहिँ 275 प्रतिनिधि सभाका जुन संसदहरूको भत्ताको लागि भनेर आम पब्लिक सडकमा आइदिए, केही पात्र पोलिटिक्स कसरी माइती घरमा गाई जात्रा देखाए, त्यो पनि हामीले हेऱ्यौँ। तर के हो भने अहिले जनतामाथि भएका चिजहरूको विषयमा के हो त, ल मूल्यवृद्धि महत्त्वपूर्ण होइन, त्यहाँ बाँडिरहेको जुन बोनसका कुराहरू छन्, त्यहाँबाट दिएका कुपनका कुराहरू छन्, यी कुराहरूको विरुद्धमा जनता सडकमा आउनुपर्ने हो। जनता राजनीति पार्टीका गोठाला हुन् र भेडा हुन्, र जनता राजनीति पार्टीका गोठाला तथा भेडा भएको कारणले आउँदैनन्। र कुनै एउटा अगुवा रूपमा कसैले छलफल आन्दोलन गरायो भने ऊमाथि राजद्रोहको मुद्दा लगाउनेसम्म जुन घटनाहरू भयो, जुन घटनाहरू नेपालको संविधानलाई नै कुल्चेर यिनीहरूले पटक पटक गर्छन्, अब त्यो कारणले गर्दा पनि जनताहरूले पनि सायद आन्दोलन गर्न नचाहेका होलान् जस्तो लाग्छ।
यसमा कुनै पनि राजनीतिक दलहरू पछाडि नआएसम्म कोही पनि पब्लिकहरू सडकमा आएको अहिलेसम्म मैले देखेको छैन। अहिले राजनीतिक दलहरूलाई आफ्नै राजनीति गर्नेबाट फुर्सद छैन। अब यो जनताको समस्याको अगाडि को राजनीतिक दलहरू बोलिदिने र को पब्लिकहरू सडकमा आएर चाहिँ यसको आन्दोलन गर्ने?
आउनुपर्छ जस्तो लाग्दैन हजुरलाई यस्तो इस्यु?
आउनु पर्छ जस्तो लागेर मैले एक्लै नेतृत्व गरेर यो सम्हालिने होइन। यसको पछाडि कुनै पनि ब्याक हुनुपर्ने भनेको राजनीतिक नेतृत्व गरेको पार्टीहरूले कुनैले पनि यसमा चाहिँ साथ दिनुपर्ने हो। अहिले उनीहरू आफ्नै मन्त्रीमण्डलको हानालुसमा बसिराखेको बेलामा हाम्रो समस्या कसले हेर्ने?
यसको के सोल्युसन दिन चाहनुहुन्छ, के हुनसक्छ त यसको विकल्प, के गर्दा चाहिँ राम्रो?
त्यसरी एकैचोटि बढाउँदा चाहिँ के नराम्रै हुन्छ होइन। अब त्यो एकैचोटि भन्दा बरु बिस्तारै बढाउने भए पनि बिस्तारै अब अलिकति होइन सिचुएसन अनुसार हेरेर अलि त्यो गरेर गऱ्यो भने चाहिँ ठिक होला। अब यसरी नै एकैचोटि बढ्दै बढ्दै गयो भने त के हुन्छ, त्यही हामीलाई त धेरै नै महँगा पर्छ त्यो।
हजुरहरूलाई नै मार्का।
चाहिँ गभर्मेन्टले नै हो मेन गर्ने चाहिँ होइन। अब यो भाउ बढाउनेदेखि लिएर अब के कुरा लिएर आउँदाखेरि अथवा इलेक्ट्रिकल सामानहरूलाई अलिकति फोकस गर्दाखेरि राम्रो होला भन्न चाहन्छु।
यसमा पनि ट्याक्स घटाएर होइन,
ट्याक्सहरू घटाएर अब कसरी हुन्छ इन्भाइरोमेन्टललाई समेत इम्प्याक्ट नहुने गरेर लिएर आओस् भन्ने चाहिँ।
सरकारलाई के भन्ने म्याम, म जस्तोले भनेर केही हुनेवालै छैन म्याम। अब सब एक हुनु पर्यो नि,
सब एक भएर आउनु पर्यो होइन, आवाज उठाउनु पर्यो,
आउनु पर्यो नि, आवाज उठाउनु पर्यो। अब म एउटा उठेर भोलि ल ट्याक्सी बन्द गरौँ भने कोही ट्याक्सी भाइहरू मान्नुहुन्न। मेरै एकजुट हुनुपर्ने।
एकजुट हुनु पर्यो
अब कोही पनि एक व्यापारीले एकजुट हुनुपर्ने थियो, अब कोही पनि एकजुट हुँदैन।
व्यापारीदेखि लिएर सबैजना।
यसको लागि मेरो यति नै हो, धन्यवाद।
होइन, यसको सोलुसन त के एउटा नागरिकको हिसाबले म के सोच्छु भने र भोलि राज्यलाई कर ट्याक्सका कुराहरू सोच्ने हो भने नागरिकले सोच्नुपर्ने कुरा के हो भने यसको मूल्य वृद्धि रहने कुरा एउटा स्वाभाविक रह्यो, यसलाई अस्वाभाविक भने यसमा अस्वाभाविक के भने यिनीहरूले दिएका जुन छ नि, यिनीहरूले दिने बोनस भत्ताका कुराहरू, यिनीहरूले दिने जुन तेलका कुपनका कुराहरू, यो चिजहरू चाहिँ तत्काल बन्द गरिनुपर्छ र मूल्य वृद्धि चाहिँ बाट घाटा पनि गर्नुपर्छ। जस्तो यिनीहरूले अहिले बजारमा हल्ला गरेका छन् हामी कहाँ भन्दा भारतमा तेल सस्तो छ भनेर, हो त्यसो हो भने भारतमा भन्दा नेपालमा तेल सस्तो छ, हामी कहाँ भन्दा भारतमा महँगो छ, हामी कहाँ सस्तो छ जुन भन्छन्, यदि नेपालमा सस्तो हो भने नेपालबाट चाहिँ तेल जाने ठाउँ चाहिँ नाकाहरू सिल गरिनुपर्छ र यो किसिमले चाहिँ जनतालाई बुझाउनुपर्छ र यो हो भनेर र जनतालाई विश्वस्त बनाउनुपर्छ कि हामीले अब आजबाट चाहिँ कसै भत्ता र बोनस दिने छैनौँ र टोकन सिस्टम पनि बन्द गर्नेछौँ र एउटा नीति र नियममा रहेर बढाएका छौँ भनेर जनतालाई विश्वस्त पार्नुपर्छ र यही नै हो अहिलेको सोलुसन।
यसको सुझाव भनेको त जनताप्रति उत्तरदायी सरकार आउनु पर्यो, जनतालाई माया गर्ने सरकार आउनु पर्यो, उसैले यसलाई सुधार्न सक्ने हो। हामी पब्लिकहरूले यसलाई सुधार्न सकिँदैन, किनभने प्रत्येक पब्लिकहरूले नै प्रत्येक चिजमा हस्तक्षेप गर्दाखेरि देशमा सञ्चालन हुनै गाह्रो हुन्छ, देश अर्को भाँडाभैलोतिर जान्छ। त्यसकारण सरकार नै उत्तरदायी हुने हो, सरकारले नै सुधार्न चाहे सुध्रिन्छ, नत्र सुध्रिँदैन।
हजुरलाई चाहिँ हाम्रो तर्फबाट यो कुल म्याङ्गो जुस, हजुरलाई हाम्रो तर्फबाट कुल
हुन्छ, thank you ma'am.
हस्, धन्यवाद बहिनी, हस्, thank you.
म्याङ्गो जुस, हजुरलाई हाम्रो तर्फबाट cool mango juice.
Thank you so much.
यसरी नेपाल आयल निगमले महिनाकै 2-3 चोटि भाउ बढाउनु भनेको अस्वाभाविक होस् र यो विषयमा सरकारको ध्यान केन्द्रित जानु एकदमै आवश्यक छ र जनताले पनि यो कुरालाई नर्मलाइज नगरिकन आवाज उठाउनु पर्ने जरुरी छ। र यति भन्दै आजलाई बिदा माग्न चाहन्छु। See you in next episode.